भर्खरै दबाई पनि खायो, खुट्टाले चाहिँ साह्रै सतायो। खुट्टा चाहिँ यस्तो सुन्निएको छ कि यो मेरो लेफ्ट खुट्टाको यो ठुलो औँला छ नि, बुढी औँला, बिग टोको यो ठ्याक्कै यहाँनिरलाई गाउटै भन्छ, पहिला नै भएको थियो। तातो तातो फ्रेस समोसा पाकिरहेको छ, खान त मन लाग्छ। चियर्स। वा ल, यता त झन् पुरी आयो, कति राम्रो है यो त। नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूमा। अहिले बिहानको 6 मात्रै बजेको छ र आज चाहिँ पब्लिक बसहरू चलेको छैन, त्यही भएर म बिहानै अब स्टाफलाई लिन आएको। ट्याक्सी पनि चलेको छैन सायद, कालो प्लेटहरू चलेको होइन जस्तो लाग्यो आज पुरै। मेरो भाइ हुनुहुन्छ, उसलाई लिन म यहाँ चौथे आएको थिएँ। यता चाहिँ बाटो पुरै बनेको छ के अरे अहिले। ल भाइ त्यहाँ उभिराख्नु भएको रहेछ, मनिषा इन्डिया गएको छ के अरे, त्यही भएर अहिले एकछिनलाई भाइ।
गुड मर्निङ दाइ।
मर्निङ। खोलो खोलो, म यहाँबाट पछाडि राखिदिन्छु। हुन्छ खोल्न? त्यो बेल्ट तान त यसरी साइडबाट, अनि यहाँ टक्क अड्काउ है, हो यसरी माथिबाट अड्क्यो।
हजुर, गाडी नचलिरहेको आज।
ए हेलो भन
हेलो।
माधव भाइ। मनिषा उता इन्डिया गएको छ 2 दिनको लागि, त्यही भएर माधव पनि अस्ति नै ट्रेनिङ गर्दै थियो। कति 2 हप्ता भयो नि तिमी ट्रेनिङ गरेको?
हजुर, 2 हप्ताभन्दा बढी।
2 हप्ता बढी भयो।
हजुर
बस नचलेर झ्याउ भयो है, बस नचलेर झ्याउ भयो आज है।
हजुर। बसै नचलिरहेको,
अरूहरू झन् कति धेरै त्यहाँबाट चढ्ने थियो होला काम जानेहरू है।
काम जाने थियो, कलेजहरूको बढी अर्कै थियो।
ए बिचराहरू जानै पाएन है। यहाँ त पुरै अर्कै देखेछ अहिले त है यो बाटो त, अमरसिंहदेखि यता रङ्गशालासम्म त कस्तो अर्कै देखेछ। माधव 2 हप्ता भएर अब थर्ड विक कस्तो भएछ काम?
पुरा हुन्छ, राम्रै भएको छ,
राम्रै भएछ? गाह्रो भएछ?
गाह्रो भएको छैन, बुझेछ। मतलब एक उस हुँदो रहेछ, सिकिँदो रहेछ।
पहिलाको काममा धेरै करायो?
कराउने भन्दा नि यसो नि
हजुर। ए रिसाउने धेरै, एकदम रिसाउँथ्यो, अनि तिमीलाई नराम्रो लाग्यो,
कराउने रिसाउनु। हजुर, नराम्रो भन्दा नि के अरे अलिक झ्याउ जस्तो लाग्नु थाल्यो।
झ्याउ झ्याउ जस्तो लाग्न थाल्यो। सुरु सुरुमा काम बिग्रिन्छ कि, बिस्तारै सिक्ने हो।
अच्छा,
मन्सा दिदीले राम्रो सिकाउनु भएछ?
हजुर, सिकाउनु भएको छ। घरिघरि नि के अरे सानो कुरामा मिस्टेक गर्दाखेरि कराउनुहुन्छ दिदीले।
कसले? मन्सा दिदीले?
जस्तै टुरिस्टहरूसँग कुरा गर्दाखेरि के अरे हल्का केही बिगाऱ्यो भने एकछिन शान्त रहन्छ, टुरिस्टभित्र गएपछि ठ्याक्क के अरे यसो गर्ने होइन है भनेर कराउनु भने सम्झाउने।
ए भन्नाले कराउने भन्नाले यसो न सम्झाउने, सिक्नुपर्छ त्यसरी।
हजुर, अनि यसो गर्ने होइन, यसो गर्ने भने।
विदेशीहरूसँग त त्यही सुरु सुरुमा गाह्रो, पछि बानी पर्दै जान्छ कि उनीहरूको बोल्ने तरिकै अर्कै हुन्छ नि त है।
हजुर हजुर,
इङ्ग्लिस बोर्डिङ स्कुलमा पढे पनि हामी बोल्ने बानी हुँदैन नि त। हेर त कति धेरै बिचरा बस कुरेर बसेको होला है।
सब कुदै बसेछ आज धेरै जस्तो।
आज सबलाई समस्या भयो त नि आज।
बेनास्थलको त एउटा पनि चलेको थिएन।
आज त कतै पनि चल्दैन, आज त यही मोटर बाइकहरू प्राइभेट गाडीहरू मात्रै चलेछ है। नजिक नजिकको त ठिकै छ, हिँडेर जान्छ काम, अब टाढाको लागि एकदम गाह्रो भयो।
हजुर
आधी घन्टा 45 मिनट त हिँड्छन् के अरे मान्छेहरू, तर 1-1.5 घन्टा 2 घन्टा त गाह्रो हुन्छ नि मान्छेलाई, ओहोरदोहोर गर्नु पऱ्यो है।
हजुर।
आज चाहिँ झ्याउ हुने भयो धेरैजनालाई। हामी बल्ल बल्ल आइयो, गेटसेट खोलियो। अब मेम्बर्सहरूलाई नै आउन गाह्रै होला कतिलाई, टाढा टाढा बस्नुहुन्छ। विकास गुड मर्निङ, के गर्दैछौ? सफा गर्दैछौ? विकास पनि नयाँ, माधव पनि नयाँ, दुईजना भाइहरूलाई नयाँलाई चाहिँ हामीले इन्टर्न, तर फेरि पेड इन्टर्न हो उनीहरू चाहिँ, काम सिकाउँदैछौँ। विकासलाई त अझै अब 1 महिनापछि कलेज पनि भर्ना गरिदिनुहोस्। जिममा गएर स्टाफ भाइलाई छोडेँ माधवलाई, त्यसपछि अहिले मेरो साथमा हुनुहुन्छ बहिनी।
आज चाहिँ हस्पिटल जाने काम थियो, ब्लड टेस्ट के के को लागि, त्यही भएर एकछिन लेक साइडतिर आएको, तर ह्याप्स दिनु पर्यो। अङ्कल आन्टी नै आउनुभएको छ, अङ्कललाई फेरि पुरी खान मन लाग्यो अरे। आजको एपिसोडमा मैले भ्लग सुरु गर्दैछु आरकेको किचनभित्र छिरेर। यहाँ के पाइरहेछ आम्मा, तातो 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 फ्रेस समोसा पाकिरहेको छ स्पाइस नेपालमा। र पहिलाको लोकेसनबाट स्पाइस नेपाल अहिले सरेर 15 नम्बर गल्लीमा, तर नजिकै 3-4 घर तल मात्रै आएको छ। पुरानो ठाउँमा चाहिँ कति वर्ष बस्नुभयो हजुरहरू?
11 वर्ष।
11 वर्ष। 11 वर्षपछि केही कारणले सर्नु परेर उहाँहरू नयाँ ठाउँमा सिफ्ट हुनुभएको छ। मेरो त अब सधैँ रेगुलर खाने ठाउँ हो यहाँ, सफा अनि प्योर भेज। सरेपछि कस्तो छ त व्यापार हजुरहरूको?
सदाबार।
सदाबहार, पैसै पैसा, राम्रो भइरहेछ। लाज लाग्यो क्या हजुरलाई त भिडियो अन गरेर? तपाईँसँग चाहिँ म खासै बोलेको थिइनँ क्या भिडियोमा है।
बासँग बोल्नुभयो मसँग।
ए हजुर हजुर। अब मैले प्रायः अब खाने ठाउँहरूमा राम्रो छ भने चाहिँ राम्रै छ भनेर आफूलाई मन परेको चिजहरू देखाइराखेको हुन्छु। र यो त झन् अब म झन् स्पेसली समोसा फेरि खिच्ने मात्रै मैले खाने होइन, अहिले डाइटमा छु। मैले चाहिँ यहाँ सुक्खा रोटी, कहिले कहिले सुक्खा पराठाहरू खाइराखेको हुन्छु। प्योर भेज ठाउँ, सफा राम्रो लाग्छ। यहाँ चाहिँ समोसा, तरकारी अनि हामीले चाहिँ सुक्खा रोटी अर्डर गरेका थियौँ। सुक्खा रोटी चाहिँ यहाँ तयार हुँदैछ। सुक्खा रोटी चाहिँ तातो तातो बन्दैछ। हाम्रो विशाल बाबुले लैजानुहुन्छ बाहिर। नयाँ भाइ पनि देखेँ यहाँ। यो सबै जान्छ है,
जान्छ, कहिले दिउँसो बनाउनु पर्छ।
फेरि अर्को लट नि यति नै बनाउनुहुन्छ कहिले कहिले।
हजुर।
ए
ल पुरी भन्नु त्यहाँबाट बोटी ल्याउनु।
तातो तातो, अब के गर्ने, खान त मन लाग्छ, वजन पनि घटाउनु छ। अब एक महिनापछि वजन घटाएर फेरि खाने।
अवश्य।
यहाँ किचनबाट निस्किन्छु। हामीले चाहिँ रोटीहरू अर्डर गरेका थियौँ।
ल।
अब बाहिर गएर के के खान्छौँ, को को छ मसँग भनेर देखाउँछु। हस्, म लाग्यो बाहिर है। हस्, अनुमति लिएर किचनमा गएको थिएँ र आज मसँग खाने पार्टनरमा हुनुहुन्छ। खाना त मलाई जित्न सक्दैन, त्यही पनि आज कम्पिटिसन त होइन।
घरले।
हामीले चाहिँ रोटी अर्डर गऱ्यौँ, सुक्खा रोटी तरकारी, सुबुले चाहिँ दही पनि एक्स्ट्रा। र हामी मात्र छैनौँ, यता आउनुहुन्छ डन आन्टी, अङ्कल।
नमस्ते घरले।
अङ्कलको फेरि फेभरेट होइन पुरी, धेरै पछि खान लाउनु भयो क्या अङ्कलले चाहिँ। अङ्कल आन्टीले चाहिँ पुरी, हामी चाहिँ रोटी तरकारी। अहिले चाहिँ हामी कुर्दैछौँ।
यहाँ जेली त पाउँदैन, जेली त पाउँदैन।
हजुर, किन खाने भनेर डाइट होइन र यसो पनि।
डाइट साइट बस्दिनँ।
अङ्कल चाहिँ अहिले आफ्नो घरको निर्माण कार्यमा हुनुहुन्छ र बाहिर निस्किँदा नि यसरी सिसिटिभीबाट चाहिँ निगरानी गरिराख्नुहुन्छ। हाम्रो खाना नै आइपुग्यो। Thank you. ल हाम्रो धन्यवाद।
रोटी कति ठुलो ठुलो।
रोटी
अन्त एउटाले अगाउँछु म।
धान रोप्दाखेरि एक त गाउँमा ल्याउँथ्यो क्या यति ठुल्ठुलो रोटी।
तरकारी। हजुर,
गाउँमा असारमा धान रोप्दाखेरि ल्याउँथ्यो क्या यति ठुल्ठुलो रोटी के, सुक्खा रोटी गिलो गहुँको।
सुक्खा रोटी कि चामलको गिलो रोटीहरू होला है पहिला त। दाजुभाइ त सेम हो, अब डाइट भन्ने मात्रै के हो के हो है, डाइट बस्न चाहिँ हुन्न त्यही त भन्छु, तर के गर्ने, घटाउनु पऱ्यो।
डाइट बस्दा हुन्न यार।
के हो यो? ए चटनी। ओ यो त मैले खानुहुन्न फेरि, यहाँ खुट्टा सुन्ने।
चटनी अचारहरू चटनी खानै हुँदैन।
वा ल, यता त झन् पुरी आयो।
नझन् है।
अङ्कलको त फेभरेट हो अरे, अलि धेरै पछि खान लाग्नु भएको छ। अङ्कलको चाहिँ डायबिटिज छ, त्यही भएर कन्ट्रोलमा खानुहुन्छ र आज पनि फेरि ब्लड टेस्टको लागि जान पनि त्यही भएर अघि खाली पेटमा पनि जचाउनु भयो र केही खाजा खानु पऱ्यो भनेर चाहिँ आएको खासमा, र यो खाएपछि फेरि चेक गर्न गइन्छ। खाना त यो मन थियो नि। ल आज हाम्रो भ्लग यस्तै हो खानपिनको।
खानपिनको।
आज मलाई अलिक सन्चो पनि छैन, खुट्टा दुखिरहेको छ। अस्ति खसीको मासु खायो, खुट्टा सुन्नेछ। हस् अङ्कल। ल यता आन्टीको नि आइपुग्यो।
धन्यवाद।
वा कति राम्रो है यो त।
कति राम्रो पक्क फुलेको कि।
ल इन्जोय।
ल खाए है त।
हस्
आधाले उसो गरेर कि।
खाउँ खाउँ। दही पनि भनेको सुबुलाई।
ल खाएँ है,
हस्
खाएँ ल विनिता मैले।
त्यही तातो।
तातो।
तरकारी तातो।
आलु पराठा खाने सुक्खा भनौँ है, एउटा आलु पराठा नि सुक्खा गरिदिनुहोस् न है, सुक्खा आलु पराठा।
एक पिस सुक्खा
ल म पनि सुरु गर्न चाहन्छु आजको मेरो फर्स्ट मिल। एउटा समोसा पनि, के बुढाबुढी त पालो, एउटा तात्ता त समोसा पनि रे। ल सबैजनालाई चियर्स। म पनि खाएँ खाएँ गर्नु।
किलो कम मिठो। सुक्खा रोटी त त्यो माडेको दोकानमा भन्दा मिठो है।
मिक्स गरेर ल्याइदेऊ। अम्मी लाने गुलियो,
दाइ गुलियो खाने।
गुलियो ल्याइदेऊ रे।
चिसो होला।
ल हाम्रो समोसा पनि आइपुग्यो। म त खाने होइन यो तातो अङ्कलको लागि। चटनी हालिदिउँ अङ्कल साइडमा। ठुलो छ कि यहाँको समोसामा, यस्तो फक्क फोरेर देखाइन्छ है।
ठुलो हो।
आ थु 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 तातो रहेछ। ए यस्तो धुवाँ उडेछ, मिठो हुन्छ यहाँको, ठुलो छ।
यो भात खाऊँ न,
पुग्यो पुग्यो। ए दादा
यो तलको भात।
जसलाई नि यो समोसाको यो साह्रो पार्ट यस्तो तरकारीसँग खानालाई आथु डेन्जर भर्खर तातो तातो तेलबाट निकालेको।
खान भन्न
अनि म त नखाने अङ्कल। अँ ए यता
भयो खानु।
यता
हजुर के खानुभयो त नि?
मेरो
अनि सबै निकालेर दिनुभयो त
आऊ, मेरो त आलु पराठा आउँदैछ नि।
मेरो अङ्कलले चाहिँ इन्जोय गर्नुभएको छ आज, फेभरेट हो क्या अङ्कलको चाहिँ।
यस्तो पातलो भुटेको
है। योसँग त्यो के को जेरी रे?
ए भुत्तेको
भुटे
अँ
हो, त्यहाँ नगयो नि धेरै भयो। जेरी नि बवाल हुन्छ।
यो पुरीसँग मिठो हुन्छ क्या त्यो है।
हो जेरी पुरी एकदम मिठो हुन्छ नि। अब म त भोलिबाट कसम डाइट हो, भोलिबाट त
त्यहाँ पनि अलि
यो नि डाइट त होला अनि।
हुन त हो, तर दिउँसो त अरू चिज खान्छु नि त मैले।
राम्रो तरिकाले
भोलिबाट चाहिँ एकदम क्लिन, अनि एक महिनामा हेल्दी फुड, प्रपर एक्सर्साइज गऱ्यो भने कस्तो हुँदो रहेछ ज्यान भनेर हेर्नु।
ढेँडो खान्न।
हजुरलाई यता देखाउँछु
आज ढेँडो पकाउने भनेको छ है।
मैले कति एक महिनापछि खायो होला यहाँ। सुरु त लास्ट टाइम हामी काइकिङ जाँदा है तातो, अस्ति लास्ट टाइम हामी काइकिङ जाँदा होइन खाएको, ए खोलामा जाने बेलामा।
होला।
दही पनि फेरि लोकल पाइन्छ नि यहाँ, कस्तो मिठो हुन्छ यहाँको दही, गाउँको टेस्ट आउँछ है।
हो र
खै थोरै थोरै हालौँ त अलिअलि। म चाहिँ अब यो खान्छु अनि एक्सर्साइज गर्न जान्छु, अनि एक्सर्साइज गरेर घर गएर फेरि ढेँडो खानु भयो। आज त फुल डे फिटिङै हुन्छ है यहाँ। मेरो खुट्टामा समस्या आएको छ कि अलिकति सुन्निएको छ, हिँड्न मिलिरहेको छैन। युरिक एसिड त्यस्तो हाई त छैन, तर कहिलेकाहीँ किन किन खुट्टा सुन्निन्छ कि। अस्ति खसीको मासु खाइदियो सुन्नेर पेन किलर खाएको 2 दिन भयो।
कहिले कहिले खानुमा त त्यस्तो नसुनि नपर्ने, त्यति साह्रो त।
यो चिसो दही नि खानुहुन्न है।
युरिक एसिड भनेको नै चिसो अनि रातो मासु।
लस्सी पनि मिठो हुन्छ यहाँ। ओ आइपुग्यो फेरि परोठा, यस्तो मिठो।
Thank you.
मेन कुरा चाहिँ यहाँ फेरि यो तेल बिना नि सुक्खा नि बनाइदिनुहुन्छ क्या, त्यो चाहिँ बेस्ट पार्ट। दामी हुन्छ यहाँको परोठा।
सङ्गम दाइ भयो रोटी डेन्जर खानुहुन्थ्यो है।
सँग ए 10वटा आइदिन्छ त्यसले त, 10वटा।
कतिवटा
हामी काठमाडौँबाट एकचोटि पोखरा आउँदा मैले त्यसलाई लिन गएको थिएँ नि त अस्ति बिहाको बेलामा आउने बेलामा क्या, रोटी त चारवटा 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 भन्दा भन्दा त डेन्जर अर्डर गरिदिएको।
चिसो भइसकेको छ यो, छिटो छिटो खा। त्यसले त सानैदेखि हो क्या मनपर्ने रोटी,
सानोबाट सुक्खा रोटी एकदम खान्छ टोले टन्ने।
खालि सुक्खा रोटी।
यहाँ चाहिँ खानेकुरा खायो भने खाएको खाइ हुन्छ। अब पुरी नि मलाई खान मन लागेको थियो, तर यो चाहिँ सुक्खा परोठा, एउटा लास्ट सुक्खा परोठा खान्छु।
हजुर रोटी चाख्ने?
एक पिस पुरी खाऊँ न बरु।
त्यसपछि चाहिँ एक पिस पुरी अझै खाने हुन्छ कि हुन्न भने एउटा पुरी हुन्छ कि तातै छ तेल, एउटा गरिदिनुहोस् न है, कहिले भन्नुपर्छ थप्नको लागि।
आयो आयो
अङ्कल न नै तपाईँको खानु, ए पुरी खान्छु, खानु खानु खाने चाहिँ अङ्कल ल
म पुरी खान्छु, म पुरी खान्छु। भयो
ल यो खानै पर्ने भयो मैले फेरि।
ल पुरी खान्छु क्या
होइन भयो, ल चेयर्स। तातो छ?
तातो।
चेयर्स।
सुवाला।
ममको फोन आयो। हेलो,
खै हेरौँ फोन हानौँ ल यहाँ खाएर ल है।
हामी किन हाँसेको भन्दाखेरि म यस्तो बोलेँ होइन 2 मिनट भिडियो रेकर्ड गर्नै बिर्सेरहेछु कि। के भन्दै थिएँ भन्दाखेरि सुबुले दहीसँग मिठो रहेछ भन्दै थियो, अनि मैले दही हालेँ। खासमा युरिक एसिड भएकोले त खाने होइन नि त, च्याप्न सक्छ। अनि अस्ति चाहिँ त्यो फिसहरू के के खाइरहेको थिएँ कि मैले, सोया ससहरू भएको, अलरेडी खुट्टा दुखेको थियो, झन् खसीको मासु पाकेको थियो र खाइदिएँ, त्यही भएर खुट्टा दुखेछ। अहिले चाहिँ थोरै खाएको दही।
आज डाइट बस्ने भनेको आज चाहिँ डाइट होइन मेरो नि, अब बिहान फुल होइन।
आज डाइट होइन तपाईँको?
मेरो त डाँट्यो।
हो, दहीसँग कति मिठो है,
दही मिठो रहेछ क्या है।
क्रिमसँग खाए जस्तो हो है।
भात अहिले खाने हो त
टन्ने पनि हुने, भेज आइटम सस्तो नि हुन्छ फेरि है।
ब्लड दिनलाई धेरै मन पऱ्यो नि।
धेरै। अब कति बजे खाने हो दिने हो?
यो चाहिँ मेरो लास्ट, यसपछि 10 मिनट ब्रेक अनि जिम गरेर एक्सर्साइज
10:30, 11:30।
त्यही हुन्छ।
गर्छु। पसिना बगाउनु पऱ्यो, पसिना बगायो भने चाहिँ पनि मेरो सन्चो हुन्छ खुट्टा सुन्नेकोहरू, कहिले कहिले औँलाहरू दुख्छ।
दाउ साउनीलाई अङ्कलहरूलाई नपरिकन तिमी नै केटा ब्लड लिएर आउँछौ।
ल अगाडि यो मिठो भयो, कस्तो भयो?
मिठो
ए त्यही म पनि जान्छु नि हस्पिटल,
मिठो। कसले कसले मिठो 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 गर्छ नि।
मिठो रहेछ यहाँको, मिठो मिठो मिठो।
म पनि जान्छु म नानीसँग है।
एउटा रहेछ नि एउटा फुड भ्लगर के, नराम्रो नराम्रो भन्दै हिँड्ने के। आज म एउटा ठाउँमा चाउमिन खान गएको थिएँ, त्यहाँको सोचेको जस्तो भयो।
ए त्यो भाइको नभन्नु, त्यो कन्ट्रोभर्सी निस्केको अस्ति भर्खर।
फुची फुची यङ केटा होइन, जे निस्के पनि त्यो भन्दै हिँड्ने त होइन नि त त्यसरी। नराम्रो नलाग्यो भने पनि नखाने, किनभने उसले बरु पेड प्रमोसनको लागि पैसा लिएर कति ठाउँमा सबै मिठै ठाउँमा त उसले मिठो भनेको छैन नि त होइन, पैसा लिएर गरिरहेको छ, त्यो चाहिँ मलाई मन पर्दैन।
नजाने।
र स्पेसिफिक अब को मलाई थाहा छैन, तर मैले देखेको थिएँ त्यो चाहिँ राम्रो चाहिँ होइन। अनि कहाँ अर्काकोमा जाने अनि ए यस्तो खाएको थिएँ नमिठो रहेछ भन्दै हिँड्ने त नि। अनि उसलाई त्यो नराम्रो प्रचार त गर्नुपर्ने आवश्यकै छैन नि त, अर्काले दुःख गरेर बनाइराखेको हुन्छ, कमेन्टबाट पनि लेखेको हुन्छ कि सबैले, फ्रीमा खाना पाएन होला त्यही भएर यस्तो अरे। त्यो चाहिँ अहिले नेपालमा फुड भ्लगिङ कम्युनिटी चाहिँ अलिक बिग्रेको छ।
दही मिठो रहेछ
दही मिठो।
मिठो
कहाँको दही? लोकल दही रे।
यो पेड प्रमोसनहरूको त्यस्तै हो क्या, नराम्रो कुरा।
कहाँको दही पनि।
त्यही भएर मैले पछि पेड प्रमोसनहरू अब के गरिहालेँ भने पनि अब पहिला आफूले चाखिन्छ, मिठो लागेको चाहिँ देखाइन्छ भन्दै यहाँबाट चाहिँ निस्किनुपर्छ। अब खाऊ अब मजाले, यो माइक पनि मलाई हस्तान्तरण गर, उनीहरू चाहिँ घर जान्छ। यो सुबु जिम नआएको पनि धेरै भइसक्यो, अब फेरि गएर इटिङ हो घर गएर। जानुभन्दा अगाडि दुई शब्द बोलिदिनुहोस् न त केही।
दुई शब्द।
सबले कपी हो। यता चाहिँ दुईजना पुरा एप्स दिँदै सब चटाक चटुक पारेर। ल अहिले पछि फेरि भेटौँला है त, ल बाई बाई। मिठो अङ्कल,
मिठो एकदम, एकदम मिठो।
मिठो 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 भन्नु न।
मिठो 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 मिठो।
भयो भयो। ए आन्टीले थपिहाल्नु भयो फेरि पुरी। के गर्ने, यस्तो मिठो लाग्छ यो
पिज्जाभन्दा पुरी मिठो, पिज्जाभन्दा पुरी मिठो, भातभन्दा ढेँडो मिठो,
पिज्जा भन्दा, पिज्जा भन्दा हँ खुट्टा झिन्झिना आयो भने यस्तो गर्नुपर्छ, त्यसरी यसरी यसरी।
भातभन्दा ढेँडो मिठो, पिज्जाभन्दा पुरी मिठो,
भातभन्दा ढेँडो मिठो, पिज्जा भन्दा पुरी मिठो।
ढेँडो मिठो, पुरी मिठो।
टन्न खाएर हामी निस्किँदैछौँ। स्पाइस नेपाल चाहिँ अहिले नयाँ लोकेसनमा, अहिले चाहिँ सिटिङ क्यापेसिटी पनि यति धेरै छ है। मेरो अरू बहिनीहरूले पनि एकदम मन पराउने ठाउँ हो। अब सबैजना विदेशमा हुनुहुन्छ, मेरो बुढीलाई पनि एकदम मनपर्ने फेरि यहाँको सुक्खा रोटी, तरकारी, परोठाहरू। अब बुढी त अब पछि छुट्टीमा आउँदा खाउँला, बहिनीहरू पनि। स्पाइस नेपाल भनेर छ, यो स्ट्रिट नम्बर 15 मा सरेको छ अहिले। पहिला चाहिँ स्ट्रिट नम्बर 16 मा थियो, तर हामी अब लेक साइडको मेन बाटोबाट यो स्ट्रिट नम्बर 15 उता हाम्रो जिमबाट सुरुबाट सट्ट आएर लगभग यो स्ट्रिट नम्बर 15 को एन्डमा उताबाट आउँदा चाहिँ यता लेफ्ट ह्यान्ड साइडमा पर्छ। र ठ्याक्क त्यहाँ उ त्यो जुन माइक्रो गइरहेछ नि त्यो चाहिँ स्ट्रिट नम्बर 16, पहिला थोरै माथि थियो, त्यहाँबाट थोरै तल मात्रै यहाँ सर्नुभएको छ। र यहाँ अझै मलाई मन पर्यो, किचन पनि पहिलाभन्दा धेरै फराकिलो सफा र बस्ने ठाउँ पनि त्यस्तै फराकिलो र सफा अनि राम्रो। बहिनीहरू चाहिँ घर जान्छ, अङ्कल आन्टीहरू सबैजना उतै घरमै भेट्छु। म चाहिँ एकछिन जिम गरेर एक्सर्साइज गर्छु। यो खुट्टा यस्तो त्यो सुन्नेर दुखिरहेको छ, पसिना निकाल्न पनि एकदम जरुरी छ। मलाई चाहिँ पसिना निकाल्यो भने मलाई त्यो सुन्नेकोहरू अलिकति कम हुन्छ कि कहिले काहीँ हुन्छ, वर्षमा एक दुईचोटि। यस्तो दुखिरहेको छ खुट्टा। ल अब जिमतिरै भेटौँला। अब एकैछिन हल्का फुल्का एक्सर्साइज गरेर पसिना चाहिँ निकाल्छु, खन्च्याङ खन्च्याङ गरेर हिँडिरहेको छु। आज जिम पनि सुनसान छ, किन भन्दाखेरि अब बस ट्याक्सीहरू केही चलेको छैन, बिहानैबाट सुनसान, गाह्रो। आए खुट्टा चाहिँ सुन्नेर कस्तो दुखेको छ, तर फेरि मलाई चाहिँ जुत्तै लाएर वर्कआउट गर्न मन लाग्छ कि चप्पलमा चाहिँ यस्तो त्यो कम्प्रेस हुन्थेन नि त, तर मोजा जुत्ता लाएरै एक्सर्साइज गर्न मनपर्छ मलाई। झन् जिम हल भनेको त पुरै त्यो फलाम वेटहरू हुन्छ नि त, त्योहरू मैले स्टाफ भाइ बहिनीलाई पनि भन्छु, सबैलाई भन्छु, सकेसम्म चाहिँ चप्पलभन्दा पनि जुत्ता लाएर चाहिँ पस्नुपर्छ जिम हल। वेटहरू खस्न सक्छ, एकदम एक्सिडेन्टहरू हुनसक्छ कि। आया कस्तो खुट्टा सुन्नेर ठ्याक्कै यो बुढियौँला, यो बिग टोभन्दा थोरै तल यहाँनिर सुन्नेको छ कि। पहिला नि मलाई यो गाउट भन्ने चाहिँ भएको थियो अस्ट्रेलिया हुँदा धेरै अगाडि, तर यो सन्चो हुनसाथ फेरि म रनिङहरू गर्न सुरु गर्छु। म 91.5 केजी थिएँ है एक महिना लगभग 40 दिन अगाडि। त्यसपछि रनिङहरू अनि बेसिक फिजिकल ट्रेनिङ गरेर मैले 5 केजी जति घटाएको थिएँ। अनि फेरि फ्याट लस सँगसँगै मसल लस पनि हुन्छ रनिङहरू बढी गर्दा, त्यही भएर मैले कार्डियो स्टप गरेर वेट ट्रेनिङ मात्रै गरेको थिएँ कि मैले लिफ्टिङ मात्रै गरेको थिएँ। लगभग 15-16 दिन भएको थियो कार्डियो केही पनि नगरेको। अनि त्यो माथि अस्ति माछाहरू खाएको थिएँ, त्यो सोया ससमा बनाएको हुन्छ नि जापानिज रेस्टुरेन्टहरूमा, त्यस्तोमा खाएको थिएँ। अनि अर्को दिन फेरि समय गरेर नि के हो खाएँ मैले, त्यहाँ पनि यस्तै सोया ससहरू भएको, त्यही भएर पनि दुख्न सुरु भएको थियो। अनि दुख्दा दुख्दा झन् खसीको मासु खाइदिएँ, त्यही भएर चापेको के। अब आज चाहिँ म बढी रनिङ साइक्लिङ त्यस्तो गर्नु त गाह्रो हुन्छ आज, त्यही भएर फेरि वेट ट्रेनिङ नै, तर अलिकति हाई रेपुटेसन पसिना आउने हिसाबले चाहिँ म आज ट्रेनिङ गर्छु। रेस्ट गर्नुपर्ने हो, तर यो दुखाइको लागि मैले पेन किलर खाएको छु। पेन किलर पनि अब धेरै राम्रो होइन, बरु पसिनाबाटै फालौँ यो दुखाइ भनेर मलाई यो पहिल्यैबाट भइराख्ने। अनि यो रनिङ अनि पानी धेरै खाएपछि चाहिँ बल्ल ठिक हुन्छ क्या। कस्तो दुखेको, हिजो राति पनि पेन किलर खाएको थिएँ, अघि बिहान पनि खाएँ, अहिले भर्खरै बिहान भन्दा नि अहिले भर्खरै खाजा खाएर आया। ल म चाहिँ एक्सर्साइज गर्न जान्छु अब। यो चाहिँ हाम्रो केटाहरूको चेन्जिङ रुम। कसैले फर्स्ट टाइम भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ यो लेक साइडको यो आफ्नै जिम हो, यो व्यायामशाला। यो चाहिँ केटाहरूको चेन्जिङ रुम। अब हेरिराख्नेहरूलाई त थाहा छ। म चाहिँ अब जान्छु तल क्यामेरा ननिकालिकन, यस्तै 40 मिनट जति चाहिँ पसिना निकाल्छु अनि फेरि भ्लगलाई कन्टिन्यू गरौँला। सकी नसकी 1 घन्टा चाहिँ एक्सर्साइज गरेँ, खन्च्याङ खन्च्याङ गरेर भए पनि पसिना निकालेँ। अब घरतिर जान्छु। खुट्टा चाहिँ आज दुखाइदेला जस्तो छ, पेन किलर खान्छु आज दिनभरि, गाह्रो बनाएँ आज। आज बजार चाहिँ अलि सुनसानै छ, ट्याक्सी बसहरू चलेको छैन, हडताल हो भन्ने सुन्नमा आएको थियो। अब जस्तै हाम्रो प्राइभेट गाडीहरू चाहिँ रातो नम्बर प्लेट हुन्छ, अरू पब्लिक बसेस ट्याक्सीहरू चाहिँ अब कालो लगायत होटेलको चाहिँ हरियो हुन्छ के अरे। तर रातो प्लेटले पनि अबबाट चाहिँ प्यासेन्जर बोकेर हिँड्न पाउँछ भन्ने नियम चाहिँ सरकारबाट पास भयो भन्ने कुराले गर्दा चाहिँ हडताल भएको हो। बस समिति अब ट्याक्सीबाट होला सायद होइन, तर हुन पनि हो प्राइभेटले नि अब पहिला नै अब चलाइराख्नुहुन्थ्यो धेरैले होइन, तर ट्राफिकहरूबाट चाहिँ अलिकति झ्याउ भइराखेको थियो, त्यसरी पनि चलाइएकै थियो, कमाइ भइरहेको थियो नि त सबैको। तर अब यसरी सरकारले नै नियमै हो अब ल पाउँछ भन्ने गरिदियो भने त अब बस ट्याक्सी अनि अरू गाडीहरूलाई पनि घाटा लाग्छ होला सायद, त्यही भएर नै हडताल गर्नुभएको होला सायद, जायज नै होला यो कुरा सायद। अहिले म चिप्लेढुङ्गा आइपुगेँ। अस्ति नै त यो बेला पुरै बसै बस हुन्थ्यो होइन, आज चाहिँ खै बस ट्याक्सी केही छैन, सबै प्राइभेट गाडीहरू मात्रै गुडेका छन् आज चाहिँ। र आज चाहिँ सबैभन्दा धेरै चाहिँ बाइक र स्कुटर गुडेको देख्न सक्छौँ। अब आजभोलि त इनड्राइभ पठाउहरू धेरै छ के अरे, अब इनड्राइभ र पठाउको चाहिँ आज एकदम राम्रो दिन रहेको छ। होपफुली यो जुन प्रब्लम भइरहेको छ छिटो सल्भ होस्। अब त्यो चाहिँ जस्ट मेरो ओपिनियन हो, के राइट हो के रङ हो, तर राइट कुराले चाहिँ जस्टिस पाओस्, राइट कुरा होस् भन्ने चाहिँ चाहन्छौँ।
मैले बोलेका शब्दहरू गलत हुन पनि सक्छ होइन, तर जे राइट हो त्यो कुराले चाहिँ न्याय पाउनु पर्यो। घर पनि आइपुगेँ र खाना पनि खाएँ, भर्खरै दबाई पनि खाएँ। खुट्टाले चाहिँ साह्रै सतायो, खुट्टा चाहिँ यस्तो सुन्निएको छ क्या। यो मेरो लेफ्ट खुट्टाको यो ठुलो औँला छ नि, बुढी औँला, बिग टोको यो ठ्याक्कै यहाँनिरलाई गाउटै भन्छ, पहिला नि भएको थियो। यस्तो सुन्ने छ कि टमक्क बस्यो, योभन्दा ठुलो थियो अझै। अघि पेन किलर खाएर चाहिँ यत्तिको भएको, यस्तो दुखेछ। त्यो सिसा पिसेर राख्दै जस्तै त्यो हुन्छ नि, मासुभित्र छाला काटेर भित्र सिसा पिसेर राख्दैन कस्तो दुख्छ नि, त्यस्तै दुखेको छ कि। पेन किलरले अलिकति ठिक पारेको छ, साह्रै दुखाएको छ आज। अब चाहिँ म रेस्ट गर्छु। एकदमै सहनै नसक्ने खालको दुखाइ हुन्छ कि यो युरिक एसिडको, यो गाउटको चाहिँ। फेरि गल्ती मैले गरेको, केयरलेस, माछा मासु के के खाएँ, ससहरू के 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 हालेको, दुख्न सुरु भएको थियो हल्का। पछि त्यो खसीको मासु देखेपछि झन् कन्ट्रोल गर्न सकेन, खाइदिएँ। त्यो दिनमा मैले खाएर गल्ती गरेँ, फेरि अर्को दिन बङ्गुरको मासु खाइदिएँ दुख्दा दुख्दा नि, आफ्नै गल्तीले गर्दा। रेस्ट गर्छु म चाहिँ। अझै यो छेउमा ठ्याक्क अर्को खुट्टा राखेर यसरी कम्पेयर गरेपछि बल्ल थाहा हुँदैछ कत्रो सुन्नेको भनेर। र यसका साथसाथै आजको यो एपिसोडको पनि हामी लगभग अन्त्यतिर आइसकेका छौँ। आज यस्तै भयो भ्लग, अब हिँड्न सकिएन, दिनभरि आराम गरेँ। खुट्टा पनि यसरी अग्लो बनाएर यसरी ठाडो पारेर राखेको छु। दिनभरि आइस प्याक दलेर, आइसहरू दलेर चिसो बनाएर राखेको थिएँ यो सुन्नेको ठाउँमा। यो युरिक एसिड हुनेहरूलाई थाहा हुन्छ कि, अझ यो स्पेसली गाउट हुनेहरूलाई थाहा हुन्छ, यस्तो दुख्छ यस्तो दुख्छ, हिँड्न पनि गाह्रो टोइलेटसम्म है। त्यही पेन किलर खाएर अलिअलि राहत मिलेको छ, नत्र आज अब कति दुःख भयो होला, बस ट्याक्सी चलेन। बिहान स्टाफ भाइलाई पनि लिन गएँ, त्यसपछि चाहिँ मैले दिउँसो बस स्टपतिर गएर कसैलाई हेल्प गर्न सक्छ भने लिफ्ट दिन्छु भनेर नि सोचेको थिएँ है। कसै कसैको त इमर्जेन्सी काम परेको हुन्छ नि त, तर इनड्राइभ पनि छ छन चाहिँ, तर आफू बाटो पर्दा चाहिँ सहयोग गर्छु भनेको थिएँ, तर आफै ढलेर बस्नु पऱ्यो दिनभरि। आफै लोभी भएर हो, अस्ति के के खाइयो अनि दुख्न थालिसकेको थियो। फुड कन्ट्रोल गर्नुपर्ने, झन् खसीको मासु देखेँ लास्ट बाइट भन्दै यस्तो भयो। कन्ट्रोल गर्नुपर्ने के अरे, आफ्नो स्वास्थ्यको चाहिँ ध्यान दिनुपर्ने, लोभी भइयो। अब ठुलो पाठ सिकेँ, तपाईँहरूले पनि सिक्नुहोस् यही कुराबाट। अब युरिक एसिड हुनेहरूलाई थाहा हुन्छ कस्तो दुख्छ भनेर है। र आजको एपिसोड पनि एन्ड गर्नु पर्ला। बर्खाको बेला छ, त्यही भएर पनि आजभोलि धेरै ट्राभल गरेको भिडियोहरू छैन, त्यो कुरा चाहिँ बुझिदिनु होला। जस्तै पहिला म कति धेरै गाउँघरहरू यताउता डुलिराखेको हुन्थेँ नि त, अब अहिले बर्खाको बेलामा गाह्रो पनि हुन्छ, खतरा पनि हुन्छ। र स्पेसली मैले आफ्नो काम जिम हलमा टाइम दिइराखेको छु र आफ्नो परिवार साथीभाइहरूलाई पनि यो सल्लाह सुझाव दिनु होला। बर्खाको बेलामा ट्राभलिङ चाहिँ एकदमै खतरा हुन्छ र न्युजहरू आइरहेको छ, यो वर्ष चाहिँ एकदमै धेरै ठुलो पानी पर्छ, एकदमै ठुलो भारी वर्षा हुन्छ भनेर खबरहरू आइरहेको छ। हाइवेमा हिँड्दा बाढी पहिरो जाने एकदम खतरा हुन्छ, त्यही भएर एकदमै आवश्यक काम पर्दा मात्रै यो लामो यात्रा गर्नुहोला भन्दै आजको यो एपिसोडबाट बिदा हुन चाहन्छु। आफ्नो केयर गर्नुहोला, आफ्नो भन्दा नि आफ्नै केयर गर्नुपर्ने बेला भएछ आज। परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनुहोला र दुखी कति पनि नहुनुहोला। दुख बिमार भन्ने चिज जसलाई पनि हुन्छ, म आत्तिएको चाहिँ छैन, यो दुखाइले घरिघरि चाहिँ एकदम गाह्रो बनाएको छ, तर अब भोलि सन्चो होला, नत्र पर्सि सन्चो हुन्छ भन्दै आजको यो एपिसोडबाट बिदा हुन चाहन्छु। र भोलि यस्तै दुखाइ धेरै भयो भने चाहिँ भिडियो आउँदैन होला, म अहिले जानकारी गराउँछु। अथवा धेरै दुखाइ छैन भने चाहिँ यहीँ घरमै बसेर पनि कस्तो के कन्टेन्ट बनाउन मिल्छ, म चाहिँ सानो भए पनि छोटो मिठो भिडियो चाहिँ बनाउने छु भन्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु। नमस्कार अनि जय। भर्खर पार्लर गएर आइदिएछिन् मेरो बुढी नि, यसरी पार्लर जान्छन्, यस्तै कपाल बनाएर आउँछिन्। आमाले नि चुरोट खानु हुँदो रहेछ,
ए त्यसरी खान मन आउँछ तिमीलाई पनि के छ भने देऊ बाबु
छोडेको राम्रो नि।
नराम्रो हुन्छ।